जाँदैछौँ हाम्रो ग्याङ बोकेर पनि। म त टाढा। कति राम्रो। साथीहरू, पानी परेर। Hello guys, welcome back to my YouTube channel. New day new ब्लगको साथमा उपस्थिति भइसकेको छु। अनि चाहिँ म चाहिँ नै हामी चाहिँ जाँदैछौँ मसरुम खोज्न, च्याउ खोज्न जाँदैछौँ। यस्तो घाम घाममा, टट्टी घाममा, टनटनाउँदो घाममा जाँदैछौँ। भेट्छ कि भेट्दैन फेरि थाहा छैन।
गर्मी गयो।
पाइन्छ किन आज हाम्रो च्याउ?
खै जम्केर हिँड।
सबजना बिहान बिहान गइसके, हामी चाहिँ
हामी मात्र अहिले 12 बजे जाने छ।
पछि पर्न थाहा छैन। यति हिँड्न पनि कस्तो दबाएको देखाउँछौँ।
पाइयो भने हजुरलाई पछि देखाउँला, पाइएन भने हाम्रो खाँचो हेर्नु।
कस्तो दबाएको गर्मी गर्मीमा हिँड्न त तट
किन त हरायो क्या फेरि?
यस्तो हद। अब पानी पर्न लाग्यो यस्तो भाइ। हामी चाहिँ जाँदैछौँ हाम्रो ग्याङ बोकेर च्याउ खोज्नलाई। अनि यहाँ चाहिँ
यस्तो सम्झना बनाएको रहेछन् है।
यस्तो गरा रहेछ नि यहाँ फुल गार्डन।
कहाँ जान्छ बाबु?
अनि ओ पानी पर्ला जस्तो भयो साथीहरू, पानी परे पनि हुन्छ, यस्तो गर्मी छ।
मान्छेले झाडुमा चाहिँ
कता बाटो बाटो जानुपर्छ हामी, टक्क लाएर च्याउ खोज्ने बाटो जाने बाटो सिडी सिडी जान्छौँ ठ्याक्क।
सोझै आउनु भन्ने कुरा जङ्गल जङ्गल छिर्यो। ल ठिक छ नि त।
ओइ पानी पर्यो, फिक्स हो के?
फेरि माथि त्यो माथि घरमा छिरो।
खै यहाँ त माथि छ यार, त्यत्रो
ए जङ्गलभित्र छिर्का दुर्या
कता जाने हो?
यतातिर छिर्न।
अलि माथिबाट छिराउने। यहाँ के काम यहाँबाट छिरेर?
पनि
सिँढी सिँढी यहाँ डराइसक्यो, यहाँबाट देखिन्छ क्या हल्का हल्का न। अँ त डेन्जर पानी परेछ अरे। भाउजू मलाई फोन गर्न लानु भएको थियो, पानी परेछ ठुलो हावाहरू लागेछ भन्नुहुन्थ्यो। हावाहुरी लागेछ ठुलै भन्ने फोन आइसक्यो घरबाट। पसिनै पसिना हुन आँटिसक्यो हौ। यस्तो सिँढी नै सिँढी छ क्या, भेट्छ किन भन्ने हो। यत्रो दुःख गरेर आएको छौँ, हिँड्यो उकालो फल्यो किन, फल त फलिसक्यो, भेट्छ किन भन्ने कुरा हो क्या।
ए पानी
सब बिहान बिहान आएर लैसक्यो, भेटेला त्यही नभन्न यार।
मान्छे
हल्का माथि के बर्ड चौतार के तदेखि उता, त्यहाँदेखि उता टाढा टाढा जान्दैनन् र यहाँ नजिक नजिक त छैन भन्ने थियो सबैजनाले।
गर्छु। माथि भेटिन्छ खानेपानी छ। माथि पनि छ खानेपानी।
यहाँ चाहिँ खानेपानी प्रतीक्षालय
यहाँदेखि यहाँदेखि यता छिटो छिटो जाने अब यता छिर्ने।
छ। तल छन् तिनीहरू। साथीहरू अब हामी चाहिँ च्याउ खोज्न लागेको कि सब एक्लै एक्लै हिँड्नुपर्छ अरे, डर लागिसक्यो मलाई। च्याउ भेट्ने कि नै। यतातिर छैन कि सबै टिपे भइसक्यो, यहीँ नजिक त कहाँ छोड लाग्यो। अनि बाटो डेन्जर डेन्जर छ त, अनि तलैबाट झर्नुपर्ने। म त मर्छु आज म। चिप्ल्यो बाटो यार, खतरा आ कस्तो मधुरो देखेको के। ल ल म त एक्लै त कस्तो खतम रहेछ यार बाटो, कहाँबाट आयो क्या म फेरि। यो के बिस च्याउ हो क्या यो त? निर्दिदी यो बिस च्याउ हो?
यस्तो हो साथीहरू, मैले भेटाएँ एउटा प्लास्टिक पनि देखाउनु मलाई यहाँ। आइज यहाँ, तर म सँगै हिँडौँ न त, मलाई एक्लै डर लाग्छ। यहाँ सिधै छु म यहाँ। त देखेको छु मैले, तर यो खाने च्याउ हो कि विष च्याउ हो कि के च्याउ भन्ने म चाहिँ थाहा पाउन्न गाइजहरू। त्यो भेटाउनु त भेटाएको छु।
कलर लागेछ।
यो के च्याउ हो साथी? म त अनि भेटाउनु त भेटाएको छु, खाने च्याउ र नखाने च्याउ म चिन्दैन कि साथीहरू। के च्याउ हो र यो? च्याउ होइन र?
ओरेन्ज कलरको छैन?
ओरेन्ज नै येल्लो के?
त्यो होइन क्या, त्यो होइन शान्त, त्यो फाल्ने।
साथीहरू मैले च्याउ भेटाएँ, बल्ल बल्ल। ड्यान कति राम्रो। ओइ त्यही भएर मलाई कार्टुन नफाल्नु। ओ यसलाई कस्ताबाट निमार्ने तलबाट? दामी भेटाएँ यार मैले त कसम यार। यो च्याउ, यो के यो च्याउ थाहा छैन, यो त के फालिदिउँ क्या है बिनु? कस्तो राम्रो हो क्या, oh my God। दुईटा भेटाएको नि मैले यस्तो हो। ल ल,
त्यो अघिको त पुरै कलर लागेर हैरान। वाउ,
के च्याउ भन्छन् बिनु यसलाई? सल्लेउरा?
अँ।
वाउ मम्मी, यति राम्रो भेटिन्छ। मेरो ड्याडी आज
गाइस उता पनि छ।
बिनु यो फालिदिउँ है यो त अब। फोकस हिम बिनु यहाँ। यति छ नि यहाँ, अरू छैन नि। अड्डे! साथीहरू देख्नुभयो आज मैले कस्तो मैले त्यो कार्टुन बिनु कार्टुन नफाल भनिदिएको कि म कति राम्रो भेटाउनु रहेछु यार। त्यसै कि कार्टुनमा ट्याप्प झन् नभाँचिकन लैजानु भन्ने विचार थियो कि मेरो। ल हाल प्लास्टिक थाप्नु। यी साथीहरू मैले भेटाएको सुस्त है, यसलाई नभाँचेर साथीहरू कस्तो कालो देखेको छु, आँखै देखेको छैन तर अझ राम्रोसँग नि। यो के गर्नु बिनु, त्यसलाई लगाउँ न त्यही पनि है, खान्छ भने त चाहिन्छ नि त, लगाउँ न त्यही पनि। रुख यो चाहिँ थाहा छैन, म चिन्दैन कि साथीहरू यो बिस च्याउ सिच्याउ।
कस्तो यता आएछ नि फुपू उता उकाल्नु चढ्न।
अनि तर जे पायो यार,
यति भयो नि खुसी।
अँ राम्रोसँग आइज है, चिप्लिन्छ फेरि।
एउटा सेतो त छ डल्लो।
कहाँ?
एउटै सेतो डल्लो।
त्यो होइन, छोडिदियो त्यसलाई, त्यो होइन।
होइन, लगाउँछु नि त डल्लो।
खोइ निकाल न त, त्यो हो कि के थाहा, खान्छ च्याउ नै चिन्दैन कि साथीहरू, त्यो गाह्रो कुकुरो यहाँ। साथीहरू एक्लै हिँड्न डर लागेर यहाँ भँदेललाई पछाडि पछाडि हिँडालेछु च्याउ खोज्न। कहिले नि जङ्गल आउँदैन नि त, म त चिन्दैन कि साथीहरू च्याउहरू। त्यही येल्लो कलरको के च्याउ रे बिनु हामीले भेटाएको? सल्लेउरा। खोइ के च्याउ, त्यही च्याउ खाने भन्ने चिन्छौँ कि अरू त चिन्दैन। अनि सबै छुट्टै छुट्टै हिँड्ने भनेर कता गयो कता गयो, एक्लै डर लाग्छ मलाई त। दुईजना हिँडेर त डर लाग्दैन फेरि। अब भेटिन्न, भेटायौँ त्यहाँ भेटाउनु जति त। अरे यो बाटो फेरि यस्तो चिप्लो छ, पानी पर्नु च्याउ भेटिन्छ अब। ए गरिदिएर भेटिन्छ अरे कि साथीहरू च्याउ। अरू च्याउ त चिन्दैन, अब यही च्याउ हो चिन्ने भनेको। यो के के च्याउहरू सानसानो भएको अरू च्याउ त चिन्दै चिन्दैन। निधिले कता गयो हौ? पसिनै पसिना भइयो। हे भगवान्, यस्तो म आँखामा कस्तो मधुरो देखेको छु कि साथीहरू, कालो कालो देखेको छु जङ्गलभित्र। अहिले बाहिर हल्का उज्यालो आयो, त्यहाँभित्र त कालो देखिन्छ यार, मान्छे पनि चिन्ने खाँचो त कालो आएर देखेकै छैन, आँखै देखेको छैन। हामी रोडको यता पनि निस्केछौँ, रोडनिर यताबाट त पाउँदैन, सुक्खा सुक्खा बाटो छ यहाँ। अलिकति चिसो चिसो, अब फेरि भित्र छिर्नुपर्ने हुन्छ है त साथीहरू। यति गरौँ ल।
साथीहरू, पानी परेर यस्तो भए मौसम, हालत चाहिँ देख्न सक्नुहुन्छ।
हेर्नु त, सेतोमा रातो लागेको त्यहाँ।
आउनु त भयो फेरि च्याउ नखाने
माथि नजानु क्या।
बमेट आउँछ फेरि।
अया मम्मी,
ए लाला आइज।
साथीहरू हालत हिप्पो चप्पलमा टक्कर।
काँडा बिजायो, माथि नजानु, नजिकै आइसकेर चाहिँ माथि बन नजिक
यस्तो
बस्ने ठाउँ त यहाँ माथि छ।
भयो त, माथि नहिँडी भयो।
नजानु, तल जानु, तल माथि हिँडिहाल्यो।
तल जाने हालत।
काँडा छिर्यो यार।
टोपी खतरा हाल्यो।
यहाँ कहाँ बस्ने यस्तोमा
खै लाला, खै
बोलाऊ त लालालाई।
अ लाला आइज यता।
बस्छु।
आया हालत हेर, त्यो कोतारेर यस्तो भएन रे यहाँ त।
म चाहिँ अलि यहाँ काँडा छिर्यो यार।
भित्र छिर्यो हो कच्चै
ठुलै मोटे काँडा थियो।
मऱ्यो अब भयो, अब सकिने भन्दा माथि। यस्तो भए साथीहरू, हालत चाहिँ हाम्रो फेरि यस्तो भयो यहाँ टोपी।
च्याउ टिप्न आएको गाइस।
सब भिजेर ती भिजेर होइन, भिजेर अटामै मेरो त यस्तो काटेर हेऱ्यो कस्तो भएको खुट्टामा।
बेलुका अँ सब भिजेछ नि।
म त यिनीहरूले च्याउ चाहिँ थाप्न आएको।
तर दुःख साह्रो दुःख हुने रहेछ कि साथीहरू।
लाग्यो यार।
अँ के यहाँ पनि यस्तो लाग्ने रहेछ है,
कस्तो राम्रो देखेको।
अलि राम्रो ठाउँमा गएर आउनु पर्ने।
देख्न सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो भए पानी परेर अवस्था चाहिँ यस्तो छ, हालत गम्भीर छ अवस्था,
टाटा अफ गर्ने है।
गम्भीर भन्दा पनि गम्भीर अवस्था।
गम्भीर अवस्था छ हजुर हाम्रो।
कस्तो राम्रो देखेको उता उता।
साथीहरू मौसम देख्न सक्नुहुन्छ, हाम्रो यस्तो छ। हाम्रो
मेरो आँखा घोप्ला। नौडा मजाले देखिन्छ।
पानी पर्यो अब भिजेर हैरान छ, बिजोग छ अवस्था या। ओइ ढुसी त उड्यो त अनि
पानी परेर
पानी फाट्यो भने देख्छ फेरि। त्यो लाला फेरि छेउछेउबाट हिँडिहाल्यो होइन, त्यो भेटाउँछु कि भन्यो भन्दै। सो गाइस भोक लागिसक्यो अब
खाना बिहा मगाउनु म ल्याइदिन्छु घरमा।
चट्ट चटपटे खानुपर्ने हुन्छ हामीले। यस्तो पानी पर्यो
3 बजिसक्यो।
चप्पल त खासै छिरेको छिरे यार माथि।
साथीहरू, पानी पर्यो, यत्रो ठुलो पानी पर्यो। छातामा एउटा छातामा तिनजना छौँ।
चिसो भयो, चिसो पानी पर्यो।
आया, आया।
सबै रुचे। चोट लाग्ने नाच धेरै।
चिप्लो छ, चिप्लो आएको थियो अनि चिप्लोमा दुख्छ के, रातो भएछ त।
उताको हप्ता गयो के तिमीलाई सब कपडा रुचिसक्यो।
राम्रोसँग हिँड्नु, यो चिप्लो ल्याउ लाग्यो कि पुरा ल्याउ लागेछ बाटो।
आउनु।
ए भयो।
साथीहरू जङ्गल जङ्गलबाट हिँडेर आइयो, आएको थाहा नै पाइनँ, यति माथि आएछौँ कि प्रतीक्षालय नै भेटिन्न त यार। कस्तो दुइटा थियो त, एउटा तल एउटा माथि थियो नि त, त्यही भनेको।
घरमा त
एकचोटि हेर्नुदेखि बाटो यस्तो हो, अघि चाहिँ उता जङ्गल जङ्गल यताउता हिँड्यौँ केही थाहा पाएनौँ, सरासर दम्केको त पानी यस्तो डेन्जर पऱ्यो बाटो। अहिले सिँढी सिँढी हिँडेको चिप्लो चिप्लो छ कि बाटो। अब साथीहरू अब एकैचोटि प्रतीक्षालयमा गएर भेटौँ ल, पानी पऱ्यो फोनमा। गाइसहरू यस्तो छ अवस्था, के गर्नु गाह्रो छ, मजा भयो। च्याउ टिप्न त फलेले लाग्यो र ए अघि फालेको च्याउ यहाँ मैले त साथीहरू 20 च्याउ मात्रै टिपेर।
बल्ल आयौँ।
साथीहरू हामी प्रतीक्षालयमा आइसक्यौँ। यो त भिजेर हेर त, पानी आउँथ्यो त पहिला त डेली है,
बिहान त आउँदैन।
पहिला त आउँथ्यो। अनि भोक लागिसक्यो।
साथीहरू यो मैले लिएर आएको च्याउ खोजेको भेटाएको, सब मैले मात्र भेटाएको हो यो। आयो चटपटे।
के भयो भाइ, के भयो भाइ?
पिरो
डल्ले खुर्सानीको नतिजा।
भइगयो दिन नदेख्ने।
आज छोडेर त यो भाइले त। गाइजहरू नास्ता सास्ता खायौँ, नास्ता त के भन्ने, चटपटे खायौँ। अब घर जान लागेको हो। पानी पनि रोकियो अहिले त, यस्तो भयो, क्लियर भयो अहिले त। यस्तो डेन्जर पानी परेछ, भिजेको कि। अहिले चाहिँ पानी फाटिसक्यो साथीहरू, अब घर जान्छौँ होला सायद, होइन अब चाहिँ घर जान्छौँ। साथीहरू लोडेको अवस्था यो कस्तो जाली रहेछ क्या यार।
म पनि लोड्ने बेर छ नि।
राम्रोसँग आइज।
आफै यस्तो छ अवस्था।
मानिस दिने हेर्छ भनेर आएँ त्यहाँबाट, मान्छे रहेनछ भने त्यत्रो दुखाएर जाने भएछ। शहीद पार्कनिर आयौँ, शहीद पार्कको माथि र हामी शहीद पार्क आइसक्यौँ। शहीद पार्क।
बेहाल भएको छ आज।
अवस्था गम्भीर छ हाम्रो, के गर्नु?
कसैले बोकेर आएको भएदेखि हुन्थ्यो।
हिल
स्याउ बेचेर जानुपर्छ यहीँबाट।
के कति रुपियाँ केजी भन्छन्, कति रुपियाँ केजी छ?
खै कति रुपियाँ किलो
आया यस्तो पछाडि कि साथीहरू, यति नराम्रो पछाडि रेखा जिन्दगीमा पछाडि को हड्डी नराम्रो कराम भइसक्यो। कति
360 रुपियाँ किलो।
हो? उसो भने त हामी त 400 800 8 हजार। आइज यता अगाडि। सो गाइस हामीहरू चाहिँ यहाँ छौँ।
खाप्चेन खाप्चेन।
यस्तो भए अवस्था गम्भीर छ खाप्चोको। खाप्चोकोमा त के कुरा गर्छस् के, मान्छेको सोध्न मान्छेकै बेहाल छ यहाँ।
तल त हावा उडीले उडाइदिन्छ ऊ कार्य।
छि, त्यस्तो साह्रो नभन है मलाई।
हावा उडी मात्रै लागेको छैन त। लगाएर आउनुपर्ने रहेछ।
सो गाइस हामीहरू चाहिँ शहीद पार्कबाट तल झरिसकेको छौँ, शहीद पार्कबाट पार्किङमा छौँ।
ए निशा आमा त्यहाँ छ यार। निशा आमा र बगाले
अब चाहिँ हामी चाहिँ जाँदैछौँ के कहाँ बस्नु भयो?
त्यहाँ बसिरहेको लिएर छन् तिनीहरूले बगालीमा थोरै लिएर निशा आमाले थोरै ल्याएर।
अब चाहिँ हामी जाँदैछौँ, अब घर गएर भेटौँ ल साथीहरू, बाई बाई। बाटो यस्तो छ।
सबले बर्थडे खुवायो हामीलाई।
सबको बर्थडे आउँदो रहेछ।
यसको कसको बर्थडे, सबले बर्थडे खुवायो।